छोटो जन्ती भने साँच्चीकै छोटो जन्ती हुन्छ।
भ्या पनि के भयो लाई खालि मेघै काट्ने। खालि हामी त भ्याइती। यसरी घाम लाग्ने पनि मिलो आउँछ।
हाँस्देऊ त, हाँस्देऊ अलि। बाबा खै? बाबा खै? कहाँ गयो बाबा?
ग्वालाबाट आइसक्यो त एक्लै। गाई भैँसा कता गए?
यति हिउँ लाउने छैनन्।
डोल्पा क्या खतरा खस्ता लाउने बुट लिनु पर्ने हो। बुट लिएर।
होइन भाइ, त्यस्तो होइन। त्यो ढडन जुत्ताले मार्छ, यो कुरा याद गर। हो कि नै अङ्कल?
गाई भैँसा आइगया, यी गई।
दाइ, पर मान्छे आइगयो रे।
गाई भैँसा नै भने नि बाखोमा यहीँ पैसा यो बर्बाद भयो।
कहाँ छन् भैँसा?
कोही बेला भाँडा धोइदिन्छ अहिले? 4 बजीको होइन थियो क्या।
भालके मन हान्छ।
स्वास्थ्यको नम्बर भए स्वास्थ्यमा फोन गरिकन त्यहाँ एकछिन बस अनि के भनिन, टिटी सुई छ कि नै भनिन भन्ने भने। अचम्म फोहोर पऱ्यो। बेचन। सुरार पनि लाएँ।
बोक्न नसक्ने मान्छेले किन बोक्ने फेरि?
अहिले मेल जान लाग्यो।
कहाँको मेला? ए हजुरहरू राम्रो तयार। यति ठुलो छ अझ यो, धेरै ठुलो छ त, जिन्ने जस्तो मान्छु। सानै हुने बेला अलिकति ज्वाली हालेपछि बानी पर्छन् होला। त्यही त भने हरेक ठाउँमा क्या। हजुर।
भोलि पनि कहिले हो जाने भइजाला त्यो झोल काटी फाटेको छ। कोट कहिले बनाउने?
मोटाइ नै आइसकेछ त काठमाडौँबाट। मोटै मोटी धेरै मोटी भइसकेछ। अब फेरि जाने हो र? ए ठाडो बाटो नि आन त। के लेस केटा? के जेठोने?
यी बङ्ख अर्ध अर्ध कहिले लगेको छ उठेला ल्याइकन यति पकाउन हुन्छ अझ तरकारी खाने।
आलु पनि हुन्छ नि?
आलु पनि हुन्छ,
सुकाएर पनि हुन्छ। सुकाएर अलि सिन्की जस्तो।
सिन्की जस्तो यो आलु झन् मिठो।
यसले बिगार्नु त बिगार्दैन नि?
बिगार्दैन, अझ औषधि हुन्छ, बिगार्दैन।
के के को औषधि हुन्छ त?
यो जराको औषधि हुन्छ, ज्वरो हटाउँछ।
ए
बायो मार्छ, बायो रसाउनेसी धेरै।
आजै बनाइसिन्छ त?
अँ, अहिले बनाउने हो।
भए आउँछ दाइ नुन नखाँदै पनि यसो यसो टाढा टाढा दिन लाग्यो होइन।
हजुरहरूको ड्युटी सिद्धियो अहिले?
क्या ड्युटी छ?
के हाजिर होइन आज?
खै हो
काकाहरूको
क्या ड्युटी छ?
आलु धनियाँ त जस प्योर बनाइसकेको छ हरि।
भाँडा धुनु यहाँ होइन ल भयो।
तिनी फुपूको नम्बर कोसँग होला यार? दाना फुपू।
अलि तालकै हो।
आफ्नै त त्यो गर्छु क्या।
कति महँगो छ?
50 पर्यो भन्छु म।
एक पऱ्यो कि बढी पर्यो?
एक पऱ्यो न 50 पर्यो होला। मैले अहिले जेल लाग्यो भने त्यसरी त्यही भन्छु म अवधि। यहाँ साइराले लेख्यो सब ए 5 रुपियाँ खायौँला मुखमा लालु। त्यो पर गइहाल्यो मात्रै मेरो त्यही छ 3 लोट।
पुरै सुनारभन्दा पनि मस्त टल्काइसिन रहेछ त।
बेली मेला नटल्काउने आज टल्काउँछु।
यहाँ उ गरिकन हुँदैन।
मह त ल दामी रहेछ त। सक्छु।
अनि त्यो एक बट्टु मन्ट हातमा नाम हालिदिनुहोस् भन्नु हात दाइन्छ। अनि खिच्या चाहिँ
खिचिरहेको छु। यो अर्ग्यानिक मह हेर्नुहोस् बारेकोटको। हाम्रो बाजेले चाहिँ यो महको व्यवसाय गरिसिन्छ। प्रत्येक जो सिजनमा मह खान पाइन्छ आएपछि।
अनि कपै बाटै।
अहिले कपै पार्न सकिने अवस्था नै, तर खान्छु म। यहाँ भाउजू चाहिँ हेरिरहेको छ यहाँनिर के के गरिरहेको छन् भनेर।
जेठो यहाँ म चित्तै हुन्छ।
माटो त आजकल बाँका रहेछ न।
ल्याउँदै बाङ्गा यता।
बेली गई माटोले एक दुईवटा बाँका त्यो हराएछ र त्यो थप्ने बाँका पाइँदैन। अनि के कुरो?
12 बजे उठेपछि नगएसम्म। कता हो खुल्ने कता हो भन्ने हुन्छ। यति पानी गेलनमा हालेर लिने हो घर। मन्दिर मस्त धारा यता पानी किन्न हालिदिने।
चौरतिर जुन पानी नै छैन। कहाँ जानु लाग्यो बिहामा? म पनि टिका लाउनु छ यार। ए, त्यहाँ टिका लाउने कहिलेसम्म हो बिहामा?
आउला नै।
अँ, हिजो अनि उयो छोटो जयन्ती भने साँच्चीकै छोटो जयन्ती हुने।
लास्ट टाइम छोडेर उता मैतो मैतो हुँदा हुँदै यता आउन्जेलसम्म जिरोमा आइरहेको थियो।
अङ्कलले कहिले भन्नुभयो पर साइलो अङ्कल त।
जहिले लगाए पनि हुन्छ भनिदिने। म अहिले गएर लगाएँ, बेलुकै लाउने हो।
दुब्लायो भने अलिक कमजोर हुन्छ, कमजोर भयो भने कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यो पनि आइडिया हो।
त्यो अलि।
पानी पनि छिने रहन्छ क्या, हुन त पानी लेदो सहितको पानी होला।
यो घोगा चुटिया कट्टो अहिले पानी छिट्टै भने ल्यायो यो चाहिँ।
पानी आउँदैन कि कसो? ए।
पानी आउँछ भाइ।
म त आउँदैन।
पानी त आउँछ। अनि बाबु। पानी छिट्दैन।
ठुलो पानी पार्नु पर्यो।
घोगा चुटिया आउँदा यो कट्टो हुँदैन। पहिला निस्किन्छ पानी। अनि धारा सफा गर्नु पर्यो। बिग्रेको धारा।
जाने बेला भइगयो त। अँध्यारो भन अलिक, कि सबेरै जानुपर्ने, आँखा देखिन्छ कि नै? चिन्छ कि नै मलाई? ए।